नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै धादिङमा बसको ठक्करबाट श्रीमानको मृत्यु, श्रीमती गम्भीर घाइते, ठुलो लफडा भयो। जङ्गली च्याउ खाँदा दुईजनाको मृत्यु, दर्जनभन्दा बढी बिरामी। सार्वजनिक स्थलमा फोहोर फाल्नेलाई 15,000 रुपियाँ जरिवाना। काठमाडौँ तारकेश्वरमा हिँडिरहेका युवकलाई चक्कु प्रहार गरी फरार रहेका व्यक्ति पक्राउ। बचतकर्ताको पैसा जोगाउन खोज्दा देशकै ठुलो ब्याङ्कको सिओ पक्राउ पर्ने कस्तो व्यवस्था? आलो पालो सहमति अनुसार लुम्बिनीमा सरकारको नेतृत्व परिवर्तनको तयारी। प्रधानमन्त्री शाह छिट्टै सदनमा आएर उठेका प्रश्नको जवाब दिनुहुन्छ रवि लामिछाने। बाजुरा हुम्ला सीमा विवाद घटना उच्चस्तरीय छानबिन गर्न गृह मन्त्रालयलाई सिफारिस र सुर्खेत विमानस्थलबाट निशुल्क सटर बस सेवा विस्तार। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सन्धिखर्क नगरपालिकाले सार्वजनिक स्थल तथा खोला किनारमा जथाभावी फोहोर फाल्ने कार्य नियन्त्रण गर्न कडा कदम अघि बढाएको छ। नगरपालिकाले सूचना जारी गर्दै सडक, खेल मैदान, सार्वजनिक स्थल तथा विशेष गरी खोला र खोला किनारमा अनधिकृत रूपमा फोहोर फाल्ने, थुपार्ने तथा विसर्जन गर्ने कार्य बढ्दै गएको प्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रमोद खनालले एक सार्वजनिक सूचना जारी गर्दै फोहोर मैला व्यवस्थापन ऐन 2068 तथा नगरपालिकाको आर्थिक ऐनको अनुसूची 17 अनुसार जथाभावी फोहोर फाल्नेलाई कडा जरिवाना गरिने स्पष्ट पारेको छ। जारी सूचना अनुसार तोकिएको स्थान बाहेक अन्यत्र विशेष गरी खोला, खोला किनार, सडक वा सार्वजनिक स्थलमा फोहोर निष्कासन गरेमा पहिलो पटक 5,000 रुपियाँ जरिमाना गरिनेछ। दोस्रो पटक यस्तो कार्य दोहोरिएमा 5,000देखि 10,000 रुपियाँसम्म जरिवाना तिर्नुपर्नेछ। तेर्सो वा सोभन्दा बढी पटक फोहोर फालेको पाइएमा प्रत्येक पटक थप 15,000 रुपियाँका दरले जरिवाना गरिने व्यवस्था गरिएको छ। त्यस्तै दर्शकबिन, बाजुरा र हुम्लाको सिमाना हिमाली गाउँपालिका 3मा भएको विवादको विषयमा बिहिबार बाजुरा जिल्ला प्रशासनका सर्वदलीय बैठक बसेको छ। प्रमुख जिल्ला अधिकारी डोलेन्द्र निरौलाको अध्यक्षतामा बसेको बैठकले विभिन्न 5वटा निर्णय गरेको छ, जसमा घटनाको निष्पक्ष छानबिनका लागि गृह मन्त्रालयमा सिफारिस गर्ने निर्णय गरेको बाजुराका सहायक प्रमुख जिल्ला अधिकारी लक्ष्मण पुडासैनले जानकारी दिए। लामपाटामा अस्थायी प्रहरी चौकी निर्माणको विषयलाई लिएर हुम्लाका बासिन्दाहरूले बाजुराका स्थानीय बासिन्दा तथा पर्यटकलाई कुटपिट तथा लुटपाट गरेको सन्दर्भमा निष्पक्ष छानबिन गर्न उच्चस्तरीय छानबिन समिति गठन गरी दोषीलाई कानुनी कारवाही गर्न गृह मन्त्रालयलाई सिफारिस गर्ने निर्णय गरेको छ। उनले भने, मार्ताडीमा बसेको बाजुराका सरकारवालाहरूको बैठकले घटनाको सम्बन्धमा 5वटा महत्त्वपूर्ण निर्णयहरू गरेको छ। उक्त बैठकमा हुम्ला पक्षको उपस्थिति नरहे पनि बाजुराका राजनीतिक दल, सुरक्षा निकाय र सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो। यस्तै सुरक्षाको प्रत्याभूति दिने विषयमा पनि छलफल भएको छ।
उनका अनुसार हिमाली गाउँपालिका 3मा र रानी सैना यात्रामा रहेका आन्तरिक पर्यटकहरूको सुरक्षाका लागि उक्त क्षेत्रमा सुरक्षाकर्मीको पर्याप्त उपस्थिति गराउन सम्बन्धित निकायमा अनुरोध गर्ने निर्णय गरिएको छ। विवादको प्रमुख कारण रहेको लामपाटामा अस्थायी प्रहरी पोस्ट निर्माणको कार्यलाई अविलम्ब सुरु गर्न र त्यसका लागि सम्बन्धित निकायलाई आग्रह गरिएको छ। बुढा सैनले भने। उनका अनुसार प्रहरी चौकी निर्माणको विषयलाई लिएर हुम्लाका बासिन्दाहरूले बाजुराका स्थानीय बासिन्दालाई कुटपिट गरेको विषयलाई लिएर कर्णाली करिडोर, हिमाली गाउँपालिका लगायतका क्षेत्रहरूमा सवारी साधन सञ्चालनमा रोक नलगाई निर्बाध रूपमा सवारी आवागमनमा सहजीकरण गर्ने सम्बन्ध सबै पक्षसँग संवाद र समन्वय गर्ने र बाजुरा र हुम्ला जिल्लाको आपसी सद्भावलाई कायम राख्दै घटनामा संलग्न जो कोहीलाई कानुनी दायरामा ल्याउन आवश्यक सहयोग एन समन्वयका लागि सबैले आआफ्नो क्षेत्रबाट सहयोग र सहजीकरण गर्ने निर्णय भएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले प्रधानमन्त्री बालेन्द्र शाह छिट्टै सदनमा आएर उठेका प्रश्नको जवाब दिने बताएका छन्। बिहिबार संसद भवन सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै सभापति लामिछानेले प्रधानमन्त्री छिट्टै सदनमा आउने र यसको जानकारी पनि छिट्टै हुने बताएका हुन्। प्रधानमन्त्री संसदमा नआउँदा तपाईलाई दबाब बढेको हो भन्ने सञ्चारकर्मीको प्रश्नमा लामिछानेले आफूलाई कुनै दबाब नभएको बताएका हुन्। उनले जनताको अपेक्षा अनुसार सरकारको काम गरोस् भन्ने दबाब भने आफूलाई हुने गरेको उल्लेख गरे। सभापति लामिछानेले महाधिवेशनमा पार्टी होमिएको र महाधिवेशन मार्फत पार्टीलाई ठिक ढङ्गले अघि लिएर जाने समेत बताएका छन्। त्यस्तै दर्शकबिन, कर्णाली प्रदेशको प्रमुख हवाई प्रवेशद्वारका रूपमा रहेको सुर्खेत विमानस्थलबाट सञ्चालन हुँदै आएको निशुल्क सटर बस सेवा विस्तार गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौलाले बिहिबार विमानस्थल र सटर बस सेवा अनुगमनपछि यात्रुको सुविधाका लागि सेवा विस्तार गर्न निर्देशन दिएका हुन्। उक्त निर्देशनपछि सुर्खेत नागरिक उड्डयन कार्यालय अन्तर्गत विमानस्थल प्रमुख हिराजन काफ्लेले निशुल्क सटर बस सेवा विस्तार गरिएको जानकारी दिएका हुन्। उनले बिहिबार नै एक सूचना जारी गर्दै सेवा विस्तार गरिएको जानकारी गराएका हुन्। सुर्खेत नागरिक उड्डयन कार्यालयले जारी गरेको सूचना अनुसार शुक्रबारदेखि निरन्तर विमानस्थलदेखि मुख्य बजार क्षेत्रसम्म यात्रुहरूको सहज आवात जावतका लागि सटर बस सेवा विस्तार गरिएको हो। विमानस्थल प्रमुख काफ्लेले जारी गरेको सूचनामा भनिएको छ, यस नागरिक उड्डयन कार्यालयबाट यात्रुहरूका लागि निशुल्क सटर बस सेवा विमानस्थलदेखि तिनकुने चोकसम्म सञ्चालन हुँदै आएकोमा उक्त सटर बस सेवा मिति 2083 2/8 गतेदेखि सुर्खेत विमानस्थलदेखि कालिन्चोक घण्टाघर चोक मङ्गलगढी चोक हुँदै तिनकुने चोकसम्म सञ्चालन हुने हुँदा सम्पूर्ण यात्रु महानुभावहरूको जानकारीका लागि अनुरोध गरिन्छ। सुर्खेत विमानस्थल कर्णाली प्रदेशको पर्यटन, व्यापार तथा प्रशासनिक गतिविधिको मुख्य हवाई क्षेत्रका रूपमा विकसित हुँदै आएको छ। पछिल्लो समय काठमाडौँबाट दैनिक नियमित उडान हुने र कर्णालीका हिमाली जिल्लातर्फ जाने यात्रुहरूको सङ्ख्या बढ्दै जाँदा विमानस्थल आसपास यातायात व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको थियो। त्यस्तै दर्शकबिन, पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गच्छी गाउँपालिका 7 गच्छी चोकमा भारतीय नम्बर प्लेटको बसको ठक्करबाट एकजनाको मृत्यु भएको छ भने एकजना गम्भीर घाइते भएका छन्। आज साँझ काठमाडौँबाट भारततर्फ जाँदै गरेको AR 06 B 5728 नम्बरको भारतीय नम्बर प्लेटको बसले बाटो काट्ने क्रममा रहेका पैदल यात्रीलाई ठक्कर दिएको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। दुर्घटनामा गजुरी गाउँपालिका 5 राईगाउँ बस्ने 52 वर्षीय सोमबहादुर राई र उनकी श्रीमती 55 वर्षीय माया राई गम्भीर घाइते भएका थिए। दुवैजनालाई उपचार गरी बैरेनी अस्पताल लगिएकोमा उपचारकै क्रममा सोमबहादुर राईको साँझ 6:20 बजे मृत्यु भएको प्रहरीले जनाएको छ। उनको शव बैरेनी अस्पतालमै राखिएको छ। गम्भीर घाइते माया राईलाई थप उपचारको लागि राष्ट्रिय ट्रमा सेन्टर काठमाडौँ पठाइएको छ। उनको अवस्था चिन्ताजनक रहेको बताइएको छ।
दुर्घटनामा संलग्न बस र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धादिङका सूचना अधिकारी डिएसपी प्रकाश दाहालले जानकारी दिए। बाँकी अपडेट अर्को भिडियोमा।